अया भएको सन्चो भयो अहिले? भयो र? आज राति ज्वरो आउँछ कि नै त? आउन्न। ल, भेरी गुड। जुस खान्छौ? के जुस? Fruity juice. Hello everyone, जोरले नमस्ते सबैलाई। आज चाहिँ तीज भ्लग बनाउन भनेर हिँडेको। जिम्रीभारमा प्रोग्राम छ गरे, त्यहाँ यसो हेर्ने अनि त्यसपछि कुकुरमारातिर नि गइन्छ होला। सो अब चाहिँ धेरै भयो थियो होइन यस्तो मोटो भ्लग नगराएको अनि गोब्रोबाट यसरी भिडियो नखिचेको। सो आज चाहिँ दिन जुरेको छ। भर्खरै सौ फिल्म हेरेर आएको, दामी एक्सन रहेछ होइन। तपाईँहरू पनि जानु होला, मलाई त मन पर्यो, एक्सन हरिप छ। सो यो चाहिँ यहाँको हाम्रो विद्युत हो। ओ यो चाहिँ बाढी पीडित। सोख त हो नि यार। पहिला मैले त्यो पल्सर ल्याएको थिएँ नि, पल्सर ल्याउने बेलामा 3 वर्षपछि बुलेट किन्छु भन्थेँ क्या मैले सबैलाई होइन, तर सकिन्न क्या जस्तो लागिरहेको थियो। ठ्याक्क कस्तो जुर्यो क्या, लकिली जुर्यो अनि ठ्याक्क बुलेट पनि लिन पाइयो। अब यहाँभन्दा माथि सोच त छैन, मन त गर्छ होइन, अलि फर्स्ट ह्यान्ड नै राम्रो बाइक किनौँ भनेर होइन, टुरिङ बाइक किन्न पाए हुन्थ्यो कि, तर के गर्नु पैसै छैन, अब त छैन, अब छैन मेरो सोच। अब कता कता जाने भनेको थियो केटाहरूले, सब लाखा पाखा लाए होइन लास्टमा, त्यस्तै हो। अब चाहिँ प्रोग्राम हेर्न जानु लागेको, प्रोग्राम हेरिन्छ एकछिन, त्यसपछि फर्किने हो। घरमा कोही छैन होइन, गएर पुरा फेरि कुक हानिदिने हो। त्यही भएर गएर एकछिन हेर्ने अनि फर्किने हो। अब जिम्रीभार आउनु लागिसक्यो। मसँग चाहिँ मेरो अब साथी पनि भाइ पनि हो, मेरो साथी रबिन छ होइन। पुरो म फिल्म हेर्न गएको थिएँ, तर फिल्म चाहिँ दामी छ क्या। हो अनि फेरि भाइले जाम भने अनि आइदिएको, अनि भिडियो पनि बनाइदिएको तिज भ्लग। है गाडी चलाउँछ हो, स्लोली चलाउनु त मै होला यार। जिम्रीभार आउन लागिसक्यो। तर एउटा कुरा भन्नु छ गाइज यार, हिजो अस्ति कौरा कभरसँग हालेको यार भ्युज नै आएको छैन यार। पुरा 2 दिन भइसक्यो, जम्मा 2800 भ्युज छ यार। हेरिदिनु पर्यो गाइज, सेयर गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो। फर्स्ट भिडियोमा त 1 लाख पुगिसकेको थियो, पुगिसक्यो। सेकेन्ड भिडियोमा त झन् भ्युज नै आउँदैन त यार, किन हो? यहीँ चाहिँ क्या रमाइलो। सो यो चाहिँ जिम्रीभार आज प्रोग्राम हुने भनेको यही हो। माइकिङ गर्दै हिँडेको थियो, कतापट्टि हो त्यो चाहिँ थाहा छैन, अब जानुपर्छ हेर्नुपर्छ।
रमाइलो हुने कहाँ हो?
त्यही त नि।
जिम्रे अगाडि जाऊँ न, तलसम्म पुगेर फर्क्यौँ।
ल यो चाहिँ जिम्रीभार। ओहो यहाँ त मेला लाग्छ, यहीँ छ। हो बहुत पहिलादेखि सुरु भएको रे, हामी चाहिँ बल्ल आएछौँ।
के हो
भिडभाड चाहिँ हरिप नै छ।
मास्टरले त बोलाइ बोलाइ बोल्छ।
मैले चाहिँ हेलमेट निकालेको छैन, गाह्रो भयो भनेर। ओहो मान्छेहरू त टन्नै छ है। जिम्रीभार तीज सांस्कृतिक उत्सव 2076। खै त कोही देखिन्न त है, मैले हिरो देखेँ क्या, हेलमेट लाएर यताउता।
छोटो एउटा दुईटा गीतहरू तपाईँहरूको बिचमा राख्न हामी गइरहेका छौँ र केही अभिनय पनि, एउटा अभिनय तपाईँहरूको बिचमा पनि राख्न
को को
र हाम्रा आयोजक साथीले भनिरहनु भएको छ
सब हम्किँदै बस्यो नि होइन।
गर्ने एउटा साउन्ड सिस्टममा जो नाच्ने हाम्रो लोक संस्कृति, लोक भाकाहरूलाई, हाम्रा लोक बाजाहरू, मादल, खैँचरी, मृदुङ्गा, यी सबै चिजहरू प्रयोग गरेर हामीले र हाम्रा खालका मौलिक चाहे स्वरहरू त्यति राम्रो नहोला, त्यही पनि यसलाई बढी मौलिक हुन्छ भनेर र हामीले त्यसले गर्दाखेरि हाम्रा अझ अलिकति लोक खालका अहिले अलिक गडाङ गुडुङ चल्ने गरेका छन्।
ओहो आउने यताबाट जाऊँ। यहाँबाट जाऊँ न अगाडि। नजाने अगाडि। हँ आउन, आऊ के यताबाट अहिले हामीलाई क्या।
र हामीले त गाउँघरमा सुन्ने गरेका थियौँ नि, हाम्रा हाम्रो आमाहरूले गाउने गरेको, उर्ली आयो काली गङ्गा माइत जान पाइन, उर्ली आयो काली गङ्गा माइत जान पाइन, घटवारे दाजु पुर्याइदेऊ माइतीको देश, घटवारे दाजु पुर्याइदेऊ माइतीको देश, घटवारे दाजु पुर्याइदेऊ माइतीको देश।
हे
रुँदै थिइन् लिन आउने कोही छैन, फोनमा केही छैन, दाजुभाइ विदेशमा, घटवारे दाजु पुर्याइदेऊ माइतीको देश। घरमा छोराछोरी लाखा घटवारे दाजु पुर्याइदेऊ माइतीको देश, घटवारे दाजु पुर्याइदेऊ माइतीको देश। जन्मी हुर्की घर छोड्यौ बाउआमाको काखलाई, घटवारे दाजु पुर्याइदेऊ माइतीको देश, पुर्याइदेऊ माइतीको देश, घटवारे दाजु। जन्म दिने
सो हामीले चाहिँ अलिअलि खिच्यो।
छैन
एकदम रमाइलो भइरहेछ यार, गर्मी छ यार।
मेला लागेको हो कि बजारै हो आज?
मेला लागेको रहेछ।
मेला हो।
म नि पहिलोचोटि हो।
वेट, बर्गरबाट यस्तो भित्रभित्र पनि यस्तो हुँदो रहेछ।
ओहो, आज भुदामा पनि छ नि त फेरि।
भुतामा के हो आज?
आज पनि मेला लाग्छ त्यहाँ।
हो,
भाइ कहाँ छस्? म यहाँ चौरको बिच्चा बिच्चामा छु यार।
हे हामी पनि आँट्नुपर्छ बिच बिचमा।
चौरको कता त? कहाँ? म यहाँ
महान पर्व हरितालिका तीजको अवसरमा नेपाल किसान युवा नेपाल किसान महासंघद्वारा संयुक्त रूपमा सञ्चालित खुला तीज गीत कार्यक्रमका सभाध्यक्षज्यू,
यहाँ पनि मेला लागेको छ।
सर्वप्रथम त आजको यो कार्य चाहन्छु। आज हाम्रो सांस्कृतिक पर्व हरितालिका तीज हामीले परापूर्वकालदेखि मनाउँदै आइरहेको यो चाड हो। यो चाडको सन्दर्भमा मैले धेरै कुराहरू यहाँहरूसँग व्यक्त गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
यहाँ त मेयरले गफ हानिदिरहेको रहेछ त।
तथापि हिजो आफ्ना पीडाहरू, आफ्ना व्यथाहरू, समाजमा घटेका सकारात्मक कुराहरू, नकारात्मक कुराहरू तिनीहरूलाई व्यक्त गर्ने सिलसिलामा एउटा साङ्गीतिक रूप प्रदान गरेर एउटा मनोरम हिसाबले मनाउँदै जाने, गीत गाउने, नाच्ने एउटा ऐतिहासिक कुरा यस हिसाबले पनि हामीले प्रयोग गर्ने तर अहिले वर्तमान परिवेश,
मेयरले गफ सुनेर सब रमाइलो। सो यहाँ चाहिँ अहिले घैँटो फोहोर कार्यक्रम हुन ला रहेछ। त्यो त्यहाँ चाहिँ मेयरले गफ हानिरहन्, खासै मान्छे त रहेन, रमाइलो छ जे होस्।
राजनैतिक परिवर्तनदेखि लिएर धेरै कुराहरू हामीले परिवर्तन गरिसकेका छौँ।
हो यहाँ पनि म आएको थिएन है। यस्तो यस्तो ठाउँमा यार सही रमाइलो भइरहेछ यार।
महाअभियान भनेको समृद्ध नेपालको खाका कोर्नु र समृद्धितर्फ नेपाललाई सुखी नेपाली बनाउने हाम्रो अभियान।
यत्रो 16-17 वर्ष बसेर अहिलेसम्म यो एरियामा आएको थिएन क्या म। हो यो घैँटो फोर्ने रे अब
अब हाम्रा यी सांस्कृतिक अभियान
केही देखिन्न होला है यहाँबाट।
ओए हुन्छ र के?
हामी केही कमी आइरहेको छ।
हजार
1000 रुपियाँ फर्स्टलाई।
अहिले हाम्रो संविधानमा महिलाहरूलाई गरेका
ले ए ल ल ल ल स्ट्रेट जाऊ ल, go straight go straight go. ए ल ल ल भन्दिनँ भन्दिनँ।
स्थानीय सरकारको गठन
15 सेकेन्ड जम्मा 15 सेकेन्डमा हान्नुपर्ने रे।
भइसकेपछि विकासका सन्दर्भमा यहाँहरूले सोचेको, यहाँहरूले परिकल्पना गरेको समाज निर्माणको सन्दर्भमा केही सकारात्मक
ओहो 15 सेकेन्डमा त केही पनि हुन्न है, 30 सेकेन्ड त दिनुपर्छ।
गाउँघरमा त्यसको अनुभूति हामीले सुनेका कुराहरू पनि छन्।
उचालेर गयो भर्खरै फुच्चेले।
10 सेकेन्डमा
15 सेकेन्डमा अझ 13 सेकेन्डमा उचालेर गइसक्यो।
सुधारका कार्यहरू गरेका छौँ, तर मैले ती विषय
हो र, त्यसले देखेको थियो होला।
चाहन्न।
हो
तथापि ती हामीले गरेका सुधारका कुराहरू, ती हामीले गरेका भौतिक कामका आमा दिदी बहिनीहरू माध्यमबाट।
जम्मा 15 सेकेन्ड आइछ, 15 सेकेन्डमा त केही पनि हुन्न परेन। ल गन्नेको जुस, गन्नेको जुस।
दाइ लालेर 500 काटिदिएको।
हातले कत्ला छोडेछ यार, यस्तो कालो भएछ। बहुत भिड छ त यहाँ त। को नाच यार? जेपिटी डान्स हो, Open JPT dance.
ओपन हो।
ल भिड चाहिँ दह्रो रहेछ। अब बजार एरियामा पपुलेसन त बढी नै हुन्छ होइन। अघि नै हामी गएको ठाउँमा चाहिँ कति प्रोग्रामहरू थियो, त्यही पनि यति मान्छे थिएन होला क्या। यहाँ चाहिँ बहुत धेरै मान्छे छ, किनकि अब बजार एरिया मान्छे त आइ नै हाल्छ। सो गाइज अब चाहिँ मैले भिडियो बन्द गरेको, यो बाटोको भिडियो त एकदमै छ, एकदमै छ होइन। सो प्लिज च्यानल सब्सक्राइब गरिदिनु होइन, भिडियोहरू हालेकै छु। सो कमेन्ट गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्छौँ होइन। अहिलेलाई चाहिँ bye bye, see you in next video, bye bye.